साङ्गीतिक यात्रा 2054-55 मा भएको थियो र जुन मैले म त्यति बेलाको कक्षा 5 मा पढ्थेँ। मेरो पहिलो एल्बम तेरी जनता मेरा आँसु हो र त्यो गीत लोकेन्द्र सरले सुनाउन आग्रह गर्नुभएको छ। सबैले सुनिदिनु होला है त। हजुरहरूलाई दसैँ तिहारको एउटा गीत छ, मेरो शब्द सङ्कलन अनि विमला बोरा बहिनीको लय सङ्कलनमा हामी दुईले एउटा गाएका छौँ। हजुरहरूलाई सुनाउन चाहन्छु। नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई, नेपाली न्युज हेरेर बस्नुभएका म गायक सर्जक तथा सङ्गीतकार राम सिलाल। आज उहाँ लोकेन्द्र सर अनि जनक सरले हामीलाई यो कार्यक्रममा उपस्थित गराइदिनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म निर्देशिका रूपा सिलाल। उहाँले चाहिँ चर्चित निर्देशिका भन्नुभएको छ। चर्चित नभइकन हजुरहरूको माया र सपोर्टले मात्रै म यहाँसम्म पुग्न सफल भएकी हुँ र नेपाली न्युजका हाम्रा लोकेन्द्र साई सरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज जुन मलाई यो लाइभद्वारा मलाई यो तपाईँहरूको कार्यक्रममा समावेश गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै हजुरको साथ सपोर्ट र मायाको अपेक्षा गरेकी छु।
हाम्रो भारतको पुनामा हामीले रामसिलाल म्युजिक सेन्टर भनेर हामीले एउटा कार्य गरिरहेका छौँ र मेरो धर्मपत्नी रूपा सिलालले मलाई धेरै सपोर्ट गरेकी छिन्। जुन म्युजिक भिडियो निर्देशन गरिरहेकी छिन्। सबै श्रोताहरूले मन पराइदिनु भएको छ। तपाईँहरूको मायाको अपेक्षा गर्दछु। कुनै कमी कमजोरी भएको छ भने पक्कै पनि कमी कमजोरी भइ नै रहन्छ र जुन ठाउँमा कमी कमजोरी भएको छ त्यो ठाउँमा तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिएर हामीले केही सुधार्ने मौका गर्नेछौँ। भारत जस्तो ठाउँमा हामीले लोकेसन अनि पर्मिसन पनि मिल्दैन सुटिङको लागि, तैपनि हामी लागि परिरहेका छौँ। आफ्नो कला साहित्य र भाषाको जोगेर्ना गर्ने हाम्रो एउटा उद्देश्य हो।
उहाँले चाहिँ उहाँलाई सपोर्ट गर्यो भन्नुहुन्छ। उहाँले चाहिँ उहाँको प्रेरणा र उहाँको सपोर्टले मात्रै म यहाँसम्म पुगेको हो होइन। एउटा आइमाई मान्छे भइसकेपछि यो क्षेत्रमा धेरै कम मान्छेहरू आउँछन्, तर उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन। तिमीले यो यस्तो खालको गर्न सक्छौ, तिमीले गर्नु पर्यो भन्दै उहाँले मलाई भन्नुभएको छ र उहाँको सपोर्टले नै म यहाँसम्म आएको हो। अनि के कस्तो लाग्छ, माया र सल्लाह सुझाव
यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यस्तै फरक फरक भिडियोहरू हेर्नको लागि नेपाल ई न्युजलाई सब्स्क्राइब गर्नुहोला अनि साइडमा रहेको घन्टीलाई दबाउनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र सेयर गर्नुहोला।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाल ई न्युज। म छु साथमा तपाईँकै गीत सङ्गीत यानकी आवाजको साथी आरजे विजय लोकेन्द्र शाही। हामीले इन्टरनेट अनलाइनको माध्यमबाट आज निकै सकभर स्क्रिनमा देख्ने बित्तिकै सबैले चिनिसक्नुभयो होला। नचिनेका दर्शक श्रोताको लागि हामी उहाँको परिचय त लिने नै छौँ। प्रवासको ठाउँबाट पनि नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्दै नयाँ नयाँ कलाकारहरू उत्पादन गर्नुभएको गीत सङ्गीतको सिर्जना गर्नुहुने एकदम चर्चित कलाकारसँग आज सँगै लिएर आएको छु। चर्चित लोकदेउडा गायक राम सिलाल र प्रवासको ठाउँबाट पनि महिलाको नेतृत्व गर्दै हरेक गीत सङ्गीतको म्युजिक भिडियोको निर्देशन गर्दै आउनुभएकी चर्चित महिला निर्देशिका रूपा सिलालज्यूसँग आज सँगै आएका छौँ। हामी इन्टरनेट अनलाइनको माध्यमबाट प्रत्यक्ष लाइभमा आएका छौँ भन्न चाहन्छु। र त्यसै गरी नेपाल ई न्युजका संयोजक तथा निर्देशक जनकराज ढुङ्गानाज्यू पनि साथमा हुनुहुन्छ। आज चर्चित गायक राम सिलाल र चर्चित निर्देशिका रूपा सिलालज्यूसँग निकै मिठो रमाइलो गफगाफ हुनेछ, निकै मिठो कुराकानी हुनेछ। अत्यन्तै मिठा र मार्मिक मन छुने गीतहरू उहाँले सुनाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म यो लाइभ हेर्नुहोला आदरणीय दर्शकवृन्द भन्न चाहन्छु। तपाईँको सुझाव सल्लाह कमेन्टमा लेखिदिनु होला। र यति बेला राम सिलाल र रूपा सिलालज्यू दुवैजनालाई नेपाली न्युजमा हार्दिक स्वागत छ हजुर।
धन्यवाद।
हजुर, त्यसै गरी नेपाली न्युजका निर्देशक तथा संयोजक जनकराज ढुङ्गाना सरलाई हार्दिक स्वागत छ स्टुडियोमा।
धन्यवाद छ सर।
यति बेला राम सिलाल र रूपा सिलाल भनेपछि त नचिन्ने बिरलै होलान् नेपाली गीत सङ्गीतमा। यति फेरि पनि यो यति बेला नेपाल न्युजको लाइभ भिडियो हेर्ने दर्शक श्रोताको लागि हजुरको परिचय दिनु पर्यो राम सर।
नमस्कार, म रामशिलाल म्युजिक सेन्टर पुणेमा आज आउनु पाउँदा धेरै खुसी लागेको छ र संयोजक तथा प्रस्तुतकर्ता धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, चर्चित निर्देशिका रूपा सिलालज्यूले यति बेला यो भिडियो हेर्ने दर्शकको लागि, यो लाइभ हेर्ने दर्शकको लागि परिचय दिनु पर्यो हजुर।
सम्पूर्ण फेसमा नमस्कार भन्न चाहन्छु। विशेष गरी यस कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। गरेको छु। उहाँले त चर्चित गरिरहेको छु, हजुरहरूले मन पराइदिनु भएको अनि मैले भिडियो निर्देशकलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। यति बेला बेङ्गलोरबाट दिनेश जोरा सरले हेर्नुभएको छ, जय गीत सङ्गीत भन्नुभएको छ, सुरेश जनालाले हेर्नुभएको छ, शिवराज भण्डारी, अमित भण्डारी सरले हेर्नुभएको छ। अन्त्यमा म सबैको कमेन्ट पढ्नेछु भन्न चाहन्छु। अब नेपाली न्युजका संयोजक तथा निर्देशक, सबैको साझा आवाज कार्यक्रमका निर्देशक जनकराज ढुङ्गाना सरले आफ्नो विशेष केही महत्त्वपूर्ण कुरा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सरजी। नेपाली न्युजका पत्रकार रिपोर्टर लोकेन्द्र कुमार सरलाई र हामी सबैको साझा आवाजमा कार्यक्रममा पाल्नुभएका हाम्रा दुईटै अतिथि कलाकारलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रवासमा बसेर पनि थुप्रै कलाकारलाई क्यामेराको अगाडि राखेर चिर परिचित गराउने प्रवासकी फर्स्ट लेडी डाइरेक्टर बहिनी रूपा सिलाल र राम सिलाल म्युजिक कम्पनीका डाइरेक्टर राम सिलाल सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरको स्वागतको लागि एउटा सानो मैले गीत बनाएको छु, ड्युटीमा भएको अवस्थामा पनि। खानालाई असाध्यै मिठो गुजराती खजुर, कार्यक्रममा पाल्नुभयो स्वागत छ हजुर।
Thank you sir.
Ram र रूपाको जोडी कति लाग्दो राम्रो, संस्कृति जगेर्ना गर्छन् प्रवासमा हाम्रो।
हजुर हजुर।
कलाकारको गीत सुन्न कति लाग्दो राम्रो, कलाकारको गीत सुन्न कति लाग्दो राम्रो, संस्कृति जगेर्ना गर्नु उद्देश्य हो हाम्रो। प्रवासमा बसेर पनि आफ्नो गीत साङ्गीतिकलाई अति नै माया गर्नु भएको छ लोक तथा देउडा गायक राम सिलाल र बहिनी, मेरो प्यारो बहिनी रूपा सिलाल सायद यो कला संस्कृति क्षेत्रमा नचिन्ने थुप्रै व्यक्तिहरूका प्रवासदेखि परदेशसम्म हजुरहरूलाई सांस्कृतिक जगेर्ना गर्नको निम्ति अहम भूमिका निभाउनु भएकोमा धेरै धेरै म हृदय मनमुटुदेखि धन्यवाद दिन चाहन्छु, आभारी छु। हजुरको साथ सपोर्ट लिएर प्रवासमा एउटा कला संस्कृतिको जगेर्ना गर्नको लागि म भारतको थुप्रै कुना कन्थरामा पुगेको पनि हुन्छु। साथ सपोर्ट दिनु पनि भएको छ, अझ पनि दिनेछन् भन्ने आशा राखेको छु। सबभन्दा हृदयदेखि धन्यवाद दिन चाहन्छु हजुरको घर आँगनमा आएर पनि रामसिलाल म्युजिक कम्पनीले मसँग केही अन्तर्वार्ता लिनु पनि भएको छ। म अति नै खुसी छु, तर कारणवश अहिले ड्युटीको अवस्था हुनाले म हजुरसँग थुप्रै भलाकुसारी गर्ने थिएँ, तर अब टाइम टेबल यस्तै भयो। त्यसैले आज यो हामी सबैको साझा अभियान कार्यक्रममा पाल्नुभएका पत्रकार रिपोर्टर लोकेन्द्र कुमार शाही र चर्चित डाइरेक्टर बहिनी रूपाल सिलाल लगायत रामसिलाल म्युजिक कम्पनीका डाइरेक्टर रामसिलाल सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, लोकेन्द्र कुमार शाही सरज्यू। र म सम्पूर्ण यो फेसबुक लाइभ हेरिरहने देश परदेशमा छरिएर बस्नुहुने आम नेपाली दाजुभाइ दिदीहरूलाई पनि हृदय मनमुटुदेखि धन्यवाद दिन चाहन्छु। भलासुकारी गर्ने त साह्रै मन थियो, तर के गर्ने, अहिले अब ड्युटीको अवस्थाले गर्दा राम्रोसँग आफ्ना सल्लाह सुझाव प्रवासमा चिरपरिचित नभएका कलाकारहरूलाई अगाडि ल्याउनको लागि अति नै यो लाइभमा हेरिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई रामसिलाल म्युजिक सेन्टरले राम्रो सल्लाह सुझाव दिनेछन् भन्ने आग्रह गर्दै मेरा दुई शब्द यहीँ राख्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। होस् त, धन्यवाद सरजी।
हजुर, धेरै धेरै धन्यवाद नेपाली न्युजका संयोजक तथा निर्देशक, सबैको साझा आवाज कार्यक्रमका निर्देशक जनकराज ढुङ्गानाज्यूले विशेष महत्त्वपूर्ण कुरा राखेर छुटिनु भएको छ। यति बेला राम सर, हामी नेपाली न्युजको स्टुडियोमा छौँ। निकै खुसी लाग्यो तपाईँको जोडी आउनुभएको छ। दुइटैजनालाई धेरै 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 स्वागत छ, हृदयदेखि नै स्वागत छ। निकै खुसी लागेको छ आज तपाईँसँग भलाकुसारी गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ, अत्यन्तै खुसी छौँ हामी। यो साङ्गीतिक यात्रा तपाईँले कहिलेदेखि सुरु गर्नुभएको हो राम सर? यो गीत सङ्गीतको यात्रामा लागेको कति भयो? यो छोटो जानकारी दिँदै तपाईँको आवाजबाट हामी सुरुमा गीत सुन्छौँ, त्यसपछि विविध कुराकानी त हामी गर्ने नै छौँ।
Thank you so much sir. Sir, साङ्गीतिक यात्रा 2055मा स्टार्ट भएको, क्यासेटदेखि। टेप रेकर्डबाट म कक्षा 5मा पढ्दै जुन 2054 मेरो।
हजुर, आवाज कटेको छ राम सर, आवाज कटेर आइरहेको छ, अलिकति यसो ध्यान दिनुहोस् त। इयरफोन भएपछि अलिकति राम्रो हुन्थ्यो अझ।
इयरफोनमा मेरो अहिले सुनिरहेको छ सर?
अहिले सुनिएको छ हजुर, अहिले सुनिएको छ एकदम क्लियर।
मेरो साङ्गीतिक यात्रा भन्दा 54-55मा स्टार्ट भएको थियो।
हजुर।
त्यति बेला क्यासेटको जमाना थियो, जुन युट्युबको जमाना थिएन। अनि हाम्रो टेप रेकर्डबाट हामीहरू क्यासेट गीत रेकर्ड गरिन्थ्यो र त्यो त्यति बेला रिक्मला थियो। त्यति बेला नै मेरो फर्स्ट एल्बम 54-55 5 क्लासमा पढ्थेँ।
हजुर हजुर। अब तपाईँको आवाजबाट हामी सुरुमा गीत सुन्छौँ सर। अब हामी विविध कुराकानी त गर्ने नै छौँ, धेरैले लाइभ हेरिरहनु भएको छ। अब हामी सुरुमा गीत सुन्छौँ हजुर। तपाईँले जिन्दगीमा सबैभन्दा पहिला सुरुमा गाएको गीत सुनाइदिनु पर्यो, सबैभन्दा जो कि तपाईँले सङ्गीत क्षेत्रमा प्रवेश गर्दाको सुरुको गीत।
एकदमै हजुर, thank you sir. त्यति क्यासेटको जमानामा गाएको दसैँ घर
हजुर।
हजुरलाई सुनाउँछु।
अलि आवाज कटेको छ सर, अलि आवाज यसमा मोबाइलमा हेर्नुहोस् त आवाज कटिरहेको छ।
आइरहेको छैन।
अलिकति आवाज मिस्टेक आयो सर, आवाज कटेको छ, अलि फेरि यसो ट्राई गर्नुहोस् त।
सरी भन्न चाहन्छु। यो गीत हो मेरो फर्स्ट।
हजुर हजुर, धेरै राम्रो गीत गाउनुभएको रहेछ, एकदमै खुसी लाग्यो। अनि क्यासेटको जमानादेखि तपाईँ गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ। अहिले प्रवासको ठाउँमा हुनुहुन्छ, प्रवासबाट पनि नेपाली गीत सङ्गीतलाई माया गर्दै नयाँ नयाँ कलाकारहरूलाई उत्पादन गर्दै अगाडि बढ्नु भएको छ। रामसीलाल म्युजिक कम्पनी को पनि निर्माण गर्नुभएको भन्ने कुरा सुनेको छु। भारतमा यो कसरी गर्दै हुनुहुन्छ यति बेला? भिडियो म्युजिक भिडियो कसरी बनाउँदै हुनुहुन्छ? भारतको ठाउँमा पनि प्रवासको ठाउँमा पनि नयाँ नयाँ कलाकारहरूलाई पनि स्थान दिनुभएको छ। यो भारतमा कसरी यो म्यानेज गर्दै हुनुहुन्छ? यो गीत सङ्गीतको बारेमा अलि प्रवासको ठाउँबाट यो बताइदिनु हजुर।
खास गरेर भन्नुपर्दा म एउटा अनि सङ्गीतकार गायक भएको नाताले हाम्रो प्रवासमा माध्यमबाट पिछडिएका जुन हुनुहुन्छ उहाँलाई हामीले जुनको कला उहाँलाई हामीले अगाडि बढाउने कार्य कुरा भन्नुपर्दा उहाँहरू फेसबुक या कुनै एउटा खेल्न चाहन्छौँ भनेर सम्पर्क गर्नुहुन्छ। एउटै मात्र हो कि हामी भारतमा कलाकारहरूलाई एकजुट गराउने र जोगेर्ना गर्ने, भाषा अनि कला गर्ने एउटा मेरो अहिले हामी जुन धर्मपत्नी हुनुहुन्छ रूपा सिलाल म्युजिक भिडियोमा डाइरेक्सन गरेर गरेकै छन् र हामी मिलेर हामी यो लोक देउडा जोगेर्ना गर्नेतर्फ हामी लागिरहेका छौँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुरले इयरफोन लगाउँदा राम्रो हुन्थ्यो सर, अलिकति आवाज एकदम कटेको छ, त्यस कारणले इयरफोन भएपछि अझ अलिकति नेटवर्कको समस्या भइरहेको छ। यस्तै हो, हेर्नुहोस् इन्टरनेटको कमाल, कहिलेकाहीँ अब इन्टरनेट अनलाइनमा आएको खराबीका कारण आवाज कम सुनिने भएको छ। हामीले पनि धेरै बिचमा धेरै भिडियोहरू अनलाइन प्रत्यक्ष भिडियो प्रसारण गर्दाखेरिमा कुनै भिडियोमा समस्या देखिएको थियो अनलाइनको कारणले गर्दा। इन्टरनेट अनलाइनबाट हामी एकदमै नजिक छौँ, खुसी लाग्छ, नजिकबाट काम गरिरहेका छौँ भनौँ, जति टाढा भए पनि जहाँ भए पनि हामीले इन्टरनेटको पहुँचबाट एकदम नजिक भएर काम गरिरहेका छौँ। यति बेला रूपा सिलालज्यूलाई भन्न चाहन्छु, आज हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै खुसी लाग्यो, धेरै तपाईँलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। प्रवासको ठाउँबाट पनि गीत सङ्गीतलाई माया गर्दै एकदम महिला भएर पनि प्रवासको ठाउँबाट एकदम आँट साहस बढाउँदै महिलाले पनि के गर्न सक्दैनन्, सबै आँट साहस गरे भएपछि गर्न सक्छन् भनेर एउटा आँट लिएर सङ्गीत क्षेत्रमा प्रवेश गर्दै एक म्युजिक भिडियोको निर्देशन गर्दै हुनुहुन्छ प्रवासको ठाउँबाट। कसरी गर्दै हुनुहुन्छ, कहिलेदेखि सुरुवात भयो, यो प्रेरणा तपाईँलाई कसरी मिल्यो रूपा सिलालज्यू, यसबारेमा बताइदिनु न। हजुर, आवाज आएन, आएन हजुर। आएन सर, अहिले बिल्कुल आएन हजुर।
अब पनि नमस्कार भन्न चाहे।
हजुर।
अब यो क्षेत्रमा बचपनदेखि नै मलाई त भन्नुभएको यो क्षेत्रमा अब कारणवश उहाँले यस्तो गीत गाउँदा स्टोरीहरू, गीतको यस्तो स्टोरी हुँदा राम्रो हुन्छ। फेरि उहाँले भन्नुभयो एउटा दुईटा भिडियो राम्रो हुन्छ भने फेरि कोसिस गरौँला भने, अनि उहाँकै र शोभा गरिबका दुःख भन्ने सङमा प्रतिक्रिया राम्रो आयो, सबै ठाउँमा प्रतिक्रिया राम्रो आयो, पाइने भयो। अनि उहाँले सबै साथीहरूले माया गर्नुभयो, मन पर्न थाल्यो भन्न थाले। पहिले पहिले होइन यसको बारेमा होइन।
हजुर।
तर पनि अब गए, अब यति बेलासम्म त पनि हामीहरूले 12 सकेको छौँ, अझ 2-3 भिडियोहरू। त्यही अब सरको कारणले भनौँ, क्षेत्रको लागि नबनेको मान्छे उहाँ सरको कारणले अब सरले नै बढाउनु भएको, मेरो आउनुको अब हाम्रो सर हुनुहुन्छ राम सबै दर्शकहरूले सर माया दर्शकहरू दिनुभयो मैले गरेको काम सबै मान्छेहरूले ल गीत गरिदिनु पर्यो भन्दा एउटा गीतहरू मैले गर्ने चान्स सपोर्टले गर्दा आजसम्म अब मेन सपोर्ट सरको यहाँसम्म पुगेकी छु। तर लामो यात्रा भएको छैन, लगभग यो क्षेत्रमा म आएको।
हजुर हजुर, धेरै धेरै धन्यवाद। छोटो समयमा पनि निकै चर्चा परिचर्चा छ तपाईँको। तपाईँले निर्देशन गरेका म्युजिक भिडियोहरू दर्शकले मन पराइदिनु भएको छ, धेरै हामीहरूले हेरेका छौँ र धेरै खुसी लाग्छ। प्रवासको ठाउँबाट पनि महिला नेतृत्व गर्दै म्युजिक भिडियोमा निर्देशन गर्दै अगाडि बढ्नु भएको छ। तपाईँको सफलताको शुभकामना भन्न चाहन्छु। हामी हाम्रो तर्फबाट पनि साथ सपोर्ट तपाईँलाई रहि नै रहनेछ। अब राम सरलाई भन्न चाहन्छु, यो चाहिँ तपाईँले क्यासेटको जमानादेखि निरन्तर अहिलेसम्म प्रवासको ठाउँमा पनि गीत सङ्गीतलाई जगेर्ना गर्दै आइरहनु भएको छ। नयाँ नयाँ दर्शक श्रोताले चाहे अनुसारको प्रस्तुति दिइरहनु भएको छ। त्यसैले गर्दा राम सर, क्यासेटको जमाना र अहिले यो इन्टरनेटको यो जमाना, डिजिटल यो जमानामा आइपुग्दा तपाईँले के कस्तो, कतिखेर पहिलाको रमाइलो थियो कि अहिलेको रमाइलो छ कि, गीत सङ्गीतमा बाँच्न कतिको गाह्रो कठिन छ, यो बारेमा अलिकति छोटकरी बताइदिनु पर्यो हजुर।
अहिले र पहिलेमा पहिले हाम्रो के हुन्थ्यो, अहिलेको जमानामा हामीले गाउँदाखेरि बाँसुरीवाला, मादलवाला, सारङ्गीवाला, किबोर्डवाला सबै एकै साथ बसेर लास्टसम्म बजाउनुहुन्थ्यो। अहिलेको जमानामा एकदमै बनाएर, ट्र्याक बनाएर, सजिलो तरिकाले कहाँनिर मिस्टेक, उति बेला एक ठाउँमा मिस्टेक हुँदाखेरि गीतमा मिस्टेक हुँदाखेरि फेरि
हजुर।
त्यति बेला सुर ताल सबैतिर सिकेको हुनुपर्थ्यो। अहिले सुर ताल नसिके पनि कम्प्युटरलाई एकै गाउन नजान्ने मान्छेले भइरहेको हुन्थ्यो। भनेपछि अहिले पहिला अब रोयल्टीहरू अहिले युट्युबमा भ्युवर्स गयो भने मात्रै, भ्युवर्सहरू गयो भने मात्रै, अहिले खालि लगानी मात्रै त्यति खासै छैन। लगाएको लगानी हामीले लगानी लगाउँछौँ भने त्यसको डबल कलाकारलाई तिर्दा रोयल्टी पनि हुन्थ्यो। अनि हामीहरूले झोला झोलामा पनि लगेर कुनै कुनै साथीहरूले थुप्रै इन्कम धेरै हुन्थ्यो। अहिले चाहिँ छैन। गर्नुपर्ने हामी आफ्नो भाषा कला साहित्यको जोगेर्ना हुन्छ भने हामी नपाइकन मन मान्दैन, गरिरहेको।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अब एकदमै खुसी लाग्छ। अब तपाईँको आवाजबाट एउटा गीत सुन्न चाहन्छौँ। धेरैले फेसबुक लाइभ पनि हेरिरहनु भएको छ। हामीले हल्का फुल्का फेसबुकमा देखाएका छौँ। हाम्रो ओरिजिनल भिडियो नेपाली न्युजको युट्युब च्यानलबाट भोलि बिहान प्रसारण हुने जानकारी गराउँदछु।
हजुर, धेरै धेरै धन्यवाद। आवाज एकदम कटेर आएको छ सर, अलिकति केही सुधार गर्न सकिन्छ कि त्यताबाट?
एकदमै एकदमै। अहिले आइरहेको छ?
अहिले आयो, अहिले आइरहेको छ, तर गीत गाउने बेला अलिकति आवाज कटेको थियो। त्यही गीत एक टुक्रा अर्को गीत फेरि गाउनु पर्यो हजुर।
आज कहिलेका
हजुर हजुर, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब रूपा सिलाल, निर्देशक रूपा सिलालले भन्नुभएको छ, राम सरको प्रेरणाले मैले यो क्षेत्रमा काम गर्ने अवसर पाएको छु। उहाँसँग मौका संजोग चाहिँ जीवनसाथी बन्न पाएँ, धेरै खुसी भएर चाहिँ यो म्युजिक भिडियोमा खास गरी तपाईँको प्रेरणाले चाहिँ यो क्षेत्रमा आएको छु। तपाईँको साथ सपोर्ट मायाले गर्दा दर्शक श्रोताले माया गरिदिनु भएको छ, धेरै खुसी लागेको छ भनेर भन्नुभएको छ। तपाईँको भेट कहाँ कसरी भयो, कसरी तपाईँको बिहे भयो, यो बारेमा बताइदिनु न हजुर।
अब भेट त अब स्कुल पढ्दाखेरि नै अब नाटकहरूमा खेल्ने,
हजुर,
नाटकहरू लेख्ने अनि नाटकमा अभिनय गर्ने खेल्थेँ। म पनि त्यति बेला अब नाटक, सडक नाटकहरू गर्ने, विभिन्न साङ्गीतिक यात्राहरू गर्ने, सडक नाटकहरू गर्ने गर्थ्यौँ हामीहरू। त्यही भएर उनलाई भएको थियो, किनभने नाटकहरूमा उनले एउटा स्टोरी बनाउँथे, जस्तै जस्तै स्टोरी, त्यस्तै हाम्रो एउटा नाटकको अभियान सम्बन्धी नाटकहरू, झाडा पखाला सम्बन्धी नाटकहरू, कथाहरू लेखेर अनि पछि नाटकहरू गर्ने गर्थ्यौँ। उनलाई एउटा हामीले के के गर्नुपर्छ, मिलेर गर्नुपर्छ, स्टोरीहरू लेख्नुपर्छ भनेर उनलाई भनेर साथमा साथ दिएर यहाँसम्म हामी पुगेका छौँ र माया पनि गरिदिनु भएको यो नै हाम्रो लागि एउटा।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अब एकदमै खुसी लाग्यो आज दुवैजना जोडीसँग कुराकानी गर्न पायौँ, हामी पनि अत्यन्त खुसी छौँ। यति बेला फेसबुक लाइभ पनि धेरैले हेरिरहनु भएको छ।
अनि आवाजतिर अलिकति सुधार गरिदिनु होला सर, त्यताबाट अलिकति आवाज कटेको छ भन्न चाहन्छु। अब रूपा सिलालज्यूलाई भन्न चाहन्छु, तपाईँको म्युजिक भिडियो त अत्यन्तै मन पराइरहनु भएको छ दर्शक श्रोताहरूले, हामीले पनि धेरै हेरेका छौँ र अब आगामी दिनमा तपाईँको कस्तो भिडियोहरू आउँदैछन्, के के गर्दै हुनुहुन्छ, के छ पछिको प्लान यो साङ्गीतिक क्षेत्रमा, यो बारेमा बताइदिनु न हजुर।
अब पछि भिडियोमा मैले हामीले एउटा काम दोहोऱ्याएर गरेको धेरै जसो त्यही एउटा नै निर्देशन गरेको छ र मैले खेलाउने गरेको अहिले यही कोरोना पाएका छैन। मैले अहिले केही लोक आधुनिक पनि नयाँ चान्स पाएँ, भिडियो आउँदैछन्। उहाँ सरको जाँत सङ धेरै राम्रो हाम्रो टिकाको र उहाँको स्वरमा एउटा त्यो भिडियो केही 4-5 दिन एउटा भिडियो हामीहरू सुझाव दिनु होला। हजुरहरूको सल्लाह पुगेको हो, हजुरहरूलाई थाहा भएको कुरा हो। घर परिवारदेखि लिएर सबै दिन त्यति खासै दिन दिनुपर्ने हो, तर पनि हजुर पाइरहेको छौँ, पाइरहेको छौँ र पनि हामीहरू हजुरहरूमा कोसिस गरिरहेका छौँ। र यतिखेर एउटा धेरै अब त्यो भिडियो हेरेपछि भन्नु होला, सङ चाहिँ मलाई छोरी गरेकी छु। हामी मार्केटमा ल्याउने कोसिस गरिरहेका छौँ र अब लोकदोहोरी गरिरहेका छौँ हामी।
हजुर हजुर, तपाईँ म्युजिक भिडियो निर्देशन गर्नुहुन्छ, त्यो अलावा तपाईँ गीत पनि गाउनुहुन्छ कि लेख्नु पनि हुन्छ कि, यो बारेमा बताइदिनु न।
सर, म गर्छु, मलाई गीत लेख्न मलाई खासै भन्ने हो भने अब सरले गीत बनाउनुहुन्छ, फेरि कहिलेकाहीँ भयो भने फेरि सच्याउन चाहिँ सक्छु, यस्तो हुँदैन, यस्तो हुँदा अझै मिठो हुन्थ्यो, वर्डले मेल खाएको छैन, यस्तो वर्ड धेरै सङहरूमा मैले सहयोग गरेको छु उहाँलाई, तर काम हाल्न मलाई खासै इन्ट्रेस्ट भएको भएर शब्दहरू सच्याउने काम चाहिँ वर्तमानमा लेख्ने शब्दहरू लेखेको पनि छैन। अब मेरो मैले गाना त गाएको छैन, भन्नुहुन्छ यस्तो टाइपको बनाएको छु भनेर दुइटै बसेर गरेको चाहिँ गाएको छैन अहिलेसम्म।
हजुर हजुर, अब प्रवासको ठाउँबाट म्युजिक भिडियो निर्माण गर्नुहुन्छ, प्रवासको जस्तो ठाउँबाट पनि यो म्युजिक भिडियो छायाङ्कन गरिरहँदा त्यतिखेरको अनुभव बताइदिनु न, सजिलो गाह्रो कस्तो हुन्छ अर्काको देशमा म्युजिक भिडियो गर्दाखेरिमा, यो बारेमा त्यो छायाङ्कन गर्दाखेरिको गाह्रो साह्रो अप्ठ्यारो के कस्तो हुन्छ, यो बारेमा तपाईँको अनुभव बताइदिनु न।
अब गाह्रो नै हुन्छ सर होइन। अब परदेशको लोकेसनहरूदेखि लिएर अब अर्काको देशमा लोकेसन पाएनौँ भने कुरा हो, बिना लोकेसन त्यसको लोकेसनको सबैभन्दा हुने भनेको हामीले लोकेसनको, अनि अब त्यसपछि फेरि फेसहरू हुन्छ, यस्तो हुँदैन। मैले पुरानो खुसबु भट्टराई भयो अनि किरण मै के मलाई सपोर्ट मिल्छ।
हजुर हजुर,
हाम्रो फिमेल जुन मेल हुनुहुन्छ, केटा मान्छे सबै नयाँ छ, सबैलाई अब नयाँ तरिकाले सिकाउनु पर्ने हुने, अब अगाडि बढ्ने हो। र पनि हामीलाई अर्काको देशमा सबैभन्दा हामीले लोकेसनको, अनि अब यतातिर लोकेसन अझ राम्रो बनाउनेछौँ, राम्रो बनाउने कोसिस गर्नेछौँ। सुझावको सबैभन्दा यहाँनिर यो चिज अझ
धेरै धेरै धन्यवाद। यति बेला धेरैले फेसबुक लाइभ हेरिरहनु भएको छ, सबैको लाइभ पढ्ने छु, तर आवाज कम सुनिएको भन्ने कुरा आइरहेको छ सर। अनि अब राम सर भन्न चाहन्छु।
सुनिरहेछ सर अहिले आवाज?
हजुर सुनिरहेछ, बिचमा अब नेटको समस्या देखाइरहेछ, हजुरको अलिकति आवाज कटेर आइरहेको छ, यता कमेन्टमा साथीहरूले लेखिरहनु भएको छ। अनि सर अब यो पर्व अब एकैछिन हामी मनोरञ्जनतिर जान्छौँ, तपाईँले एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी विविध विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ।
डिस्टर्ब भएपछि भन्नु आएको एउटा गीत छ यस्तै।
हजुर हजुर।
भन्ने मेरो छोरा बहिनीको लय।
हजुर।
Thank you.
हजुर, धेरै मिठो गीत गाउनुभयो सर। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा यति बेला यो साङ्गीतिक क्षेत्रमा आउने प्रवासबाट नेपालबाट साङ्गीतिक क्षेत्रमा आउने नयाँ कलाकारहरूलाई तपाईँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ हजुर?
म नयाँ जुन आउँछन् दाजुभाइहरू आउँछन् उहाँहरूलाई यस क्षेत्रमा आएर हाम्रो सिकेर कुनै क्लास लिएर या जुन हामीले समाजमा बस्दै समाजमा हामीले आमा बुवा दाजु बुझ्न सक्ने शब्दहरू छ, त्यो गीतलाई हामीले किनभने हामीले छाडा प्रवृत्तिका नाचहरू गर्नुपर्छ। एउटा नेपाली गीत सङ्गीतलाई हामीले गर्ने हाम्रो एउटा दायित्व हो। सबैजनालाई नेपाली श्रोताहरूलाई यो पेजलाई लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। सुन्न सक्नुहुनेछ रामशिला गरेर माया गरिदिनु होला र यो गरेर होला भन्न चाहन्छु।
हजुर हजुर, अब रूपा शिलाज्यूलाई भन्न चाहन्छु, अब यो साङ्गीतिक क्षेत्रमा आउने नयाँ कलाकारहरूलाई तपाईँको सुझाव सल्लाह के छ, अलिकति बताइदिनु होला।
म चाहिँ अब के भन्न चाहन्छु भने यति नै हो कि यदि तपाईँ हर कसैमा हुन्छ होइन, खेल्ने चाहना सबैमा हुन्छ, रहर भएर मात्र नभइकन आफूले बुझेर तरिकाले ढल्न सिक्नु पर्यो। मेरो भनाइ यति नै हो। अब हामीले अहिलेसम्म हजुरलाई पहिले पनि भनिसकेँ कि हामीले अहिलेसम्म जति पनि भिडियो गरेका छौँ, हर भिडियोमा नयाँ फेस देख्न पाउनुहुनेछ तपाईँ। हामीले रिपिट कुनै पनि आर्टिस्टलाई रिपिट गर्न पाएका छैनौँ। हर भिडियोमा हाम्रो, हर भिडियोमा भाइहरू नयाँ नै छन्, बहिनीहरू पुरानोहरू छन्, तर भाइहरू चाहिँ हर भिडियोमा नयाँ हामीले कुनै भिडियो पठाइन्छ भने त्यसमा नयाँ भाइको फेस तपाईँ देख्नुहुनेछ। भाइ बहिनीहरू, भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, सम्पूर्णलाई यति कुरा भन्न चाहन्छु, आफ्नो कति छ तपाईँमा जति इन्ट्रेस्ट आफ्नो मनभित्र ठान्नुहोस् कि मैले यो गर्नु सक्छु। यदि कुनै भिडियोको सुटिङ हुनु छ त हामीले 15 दिन 10 दिन पहिला त्यो सङ हुन्छौँ, त्यो सङ सुन्ने, त्यसको मर्म बुझ्ने, दिनुहुन्छ कि ए यसको मतलब सिकाउनुहुन्छ। मेरो एकै मात्र रिक्वेस्ट हुन्छ, तपाईँ जति पनि आउनुहुन्छ सबैलाई स्वागत छ। तपाईँ म पनि हो, म कुनै ठुलो मान्छे नभएर तपाईँहरूलाई मेरो चाहिँ अहिलेसम्म मैले कसैले गरेको छैन, तर तपाईँ जस्तै हो, सबै एकै हो। तपाईँहरूमा इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्ट अनि त्यो तपाईँ जुन सङमा तपाईँ एक्ट गर्न चाहनुहुन्छ, त्यसलाई बुझेर, त्यसको मर्मलाई बुझेर कि म यो सङमा गर्न सक्छु अनि मैले यो टाइपको उहाँलाई दिन सक्छु। मलाई चाहिँ एक्ट मलाई सुन्दर पनि मलाई इन्ट्रेस्ट छ कि मलाई तपाईँहरू आफ्नो मनमा धारण गर्नु, राम्रोसँग सुनेर मेरो मनमा सोचेर आउनु होला। फेरि सबै त्यहाँ यही चाहन्छु कि हाम्रो यही चाहन्छु कि पनि प्रतिभा हामीले चान्स दिन्छ। यदि तपाईँ गर्न चाहनुहुन्छ भने कुन गीतमा गर्न चाहनुहुन्छ त्यस टाइपको गीतमा आउँछ, सबैलाई एक्टिङ क्यामेरा फेस कसरी, मेरो चेहरा त्यो उहाँले मैले के मागेको पऱ्यो भने म आउनु होला। मलाई र मेरो माया तपाईँलाई भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण विचार राख्नुभयो, महत्त्वपूर्ण भनाइ राख्नुभयो निर्देशक रूपा सिलालज्यूले, निकै खुसी लाग्यो। अब यति बेला फेरि हाम्रो निर्देशक जनकराज ढुङ्गाना सर जोडिनु भएको छ। आफ्नो केही महत्त्वपूर्ण विचार राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ, अन्त्यतिर छौँ।
धन्यवाद। आज हाम्रो सबैको साझा अभियान कार्यक्रममा पाल्नुभएका हाम्रा कला र गलाका धनी, अति नै सुदूरपश्चिमका चर्चित व्यक्तित्व हामीले दुइटै आज हाम्रो यो माझमा पाएको हुनाले साह्रै खुसी पनि छु। तर टाइम टेबलको अलिकति मसँग व्यवस्था नभएको कारण त्यही पनि तपाईँको मोहमायाले बार बार छट्को मारेर पनि उपस्थित भएको छु। साह्रै नै रमाइलो गर्नुभयो होला, रमाइलो नै हुनेछ। तपाईँ दुइटै अब कलाकार प्रवासका एकदम चर्चित, आफ्नो गीत सङ्गीतलाई अति नै माया गर्ने व्यक्तित्व। अहिले बहिनीको केही कार्यक्रम मैले सुने, उहाँले प्रत्येक नयाँ चेहराहरूलाई आफ्नो उसमा लिनु भएको छ। साह्रै गर्व गर्छु, खुसी गर्छु। त्यसैले एउटा सानो गीत फेरि तपाईँको माझमा राख्दैछु। कतिका छोरा भया, कतिका छोरी भइन्, कति छन् अपुत। कतिका छोरा भया, कतिकी छोरी भइन्, कति छन् अपुत। संस्कृति जगेर्ना गर्ने यी हुन् सुन्दरका सपुत। संस्कृति जगेर्ना गर्ने यी हुन् सुन्दरका सपुत। सुदूरपश्चिमेली सुदूरपश्चिमको सुन्दर ठाउँमा जन्मेर प्रवासमा अहिले आफ्नो रोजीरोटीको साथसाथै एउटा आफ्नो कला र गलालाई हामीले मर्न दिनुहुन्न, जोगाउनुपर्छ भनी भारतको महाराष्ट्रको पुणेमा रामशिलाल म्युजिक कम्पनीले एकदम अहम अहम भूमिका निभाइरहेको सम्पूर्ण प्रवासमा भएका कला र कलाकार धनी व्यक्तित्वहरूले देख्नु पनि भएको छ। हामीले प्रत्यक्ष देखेका पनि छौँ। हजुरलाई अझै पनि आउँदा दिनमा पनि तपाईँको साङ्गीतिक क्षेत्रलाई उत्तरोत्तर प्रगतिको कामना फलोस्, फुलोस्, फागोस्, अझै पनि प्रगतिका पाइलाहरू शिखर चुम्न सकुन्। सुदूरपश्चिमको कला संस्कृति क्षेत्रको उन्नति प्रगतिका लागि जो तपाईँहरूले कम्मर कसेर लाग्नु भएको छ, यसमा सम्पूर्ण देश प्रदेशमा भएका सुदूरपश्चिमवासी हजुरलाई साथ सपोर्ट दिनेछौँ भन्ने आग्रह गर्न चाहे लोकेन्द्र कुमार शाही सर। सरज्यू।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अब राम सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा यो कार्यक्रम सञ्चालन गरिरहँदा यो कार्यक्रमका निर्देशक जनकराज ढुङ्गाना सरले यो सबैको साझा आवाज कार्यक्रम प्रवासबाट सञ्चालन गर्नुभएको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यो बारेमा तपाईँको आफ्नो विचार राखिदिनु न रामशिला सर।
धेरै धेरै धन्यवाद छ आदरणीय सरलाई। एकदमै उहाँ यस्तो प्रवासमा बसेर सम्पूर्ण कलाकारलाई माया गर्ने एउटा मात्रै व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ। सम्पूर्ण कलाकारलाई समान व्यवहार गर्ने, सबैलाई माया गर्ने, आदर गर्ने, सत्कार गर्ने जस्ता व्यक्तित्व मैले अहिलेसम्म कसैले पनि देखेको प्रवासमा। आफ्नो आफ्नो परिवार, आफ्नो परवाह नगरिकन सांस्कृतिक अभियानमा हिँड्नु भएको उहाँको दुःख मलाई थाहा छ कि 3-4 महिनासम्म लकडाउनमा फस्नु भएको थियो बेङ्गलोरबाट पुना हुँदै गुजरात आउनुभयो। लकडाउन भएको अवस्थामा उहाँ त्यही समयमा फस्नुभयो। सल्युट गर्न चाहन्छु म उहाँ एउटा व्यक्तित्व सरलाई एकदमै सलाम गर्न चाहन्छु उहाँलाई। उहाँको व्यक्तित्व अरू दुई चारजना अझै पनि भइदिएको भए हाम्रो प्रवासमा कलाकार कहाँसम्म भन्न पनि सक्दैन। उहाँ एकदमै निस्वार्थ हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ सम्पूर्ण कलाकारलाई, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो लोकेन्द्र शाही सर माया गर्नुहुनेछ, संवाददाता तथा प्रस्तुतकर्ता हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ कि नेपाली न्युज द्वारा तपाईँहरूले एउटा कलाकारहरूलाई यहाँसम्म ल्याइदिनु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि आशा छ ढुङ्गाना सरले हाम्रो कला क्षेत्रलाई अझै पनि रूपमा केही न केही योगदान दिनु पूर्ण विश्वास छ। हजुरहरूले मलाई रूपा पनि भएको छ। हाम्रो कामलाई धेरै धेरै मन पराइदिनु, माया गरिदिनु भएको छ। हजुरहरू व्यक्त गर्न चाहन्छु र thank you.
हजुर, धेरै धेरै धन्यवाद राम सर, धेरै खुसी लाग्यो। अब रूपाज्यूलाई भन्न चाहन्छु म, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यस कार्यक्रमको बारेमा तपाईँले दिनुपर्ने सुझाव सल्लाह केही छ कि हजुर? अब अन्त्यमा हामी छुटिँदैछौँ। तपाईँको मैले भन्न छुटेको तपाईँलाई भनौँ भनौँ जस्तो लागेको केही कुरा छ भनेपछि र यस कार्यक्रममा सुधार गर्नुपर्ने पक्ष के छ, अन्त्यमा तपाईँको विचार राख्दै हामी छुटिन्छौँ हजुर।
पहिलो धेरै धेरै धन्यवाद दिन चाहन्छु। काम गरिरहेको छु लाइभ, यसरी लाइभ हो मेरो। धेरै खुसी छ आउँदा नै उहाँसँग भेट भएको, उहाँले भनेको थिएँ उहाँ कस्तो तपाईँसँग पनि भेट त भएको थियो प्रोग्राममा, पनि धेरै धेरै धन्यवाद। उहाँ दाइले धेरै खुसी लाग्यो। हुन त हाम्रो इन्डिया नेपालभन्दा ज्यादा बुझाउने र कलाकारलाई अगाडि ल्याउने कार्य चाहिँ तपाईँहरूको। धन्यवाद, यति धन्यवाद गर्न चाहन्छु। प्रोग्राम हेर्दाखेरि मात्र बल्ल थाहा हुन्छ रहेछ। हामीले त्यसरी भेट्न पाउँदैन जस्तो दाइले एफएममा थाहा हुन्छ कि ए दाइ धन्यवाद भन्न चाहन्छु। सरले गर्नुभयो त्यो।
एउटा प्रेम र निस्वार्थ भाव हुन्छ, सबै मान्छेले त्यो कार्य गर्न सक्दैन। हामी रियलमा भन्ने हो भने हामी आफ्नो परिवार छोडेर हिँड्न सकेका छैनौँ। जुन कार्य भएको छ, धेरै धन्यवाद। अझ धेरै तपाईँले जुन यो मान्छेहरूलाई जुन तपाईँ न्युज मार्फत सबै मान्छेको सामने ल्याउनुहुन्छ भन्न चाहन्छु। पहिलोचोटि लाइभमा कुराकानी भएको छ होइन, मबाट कमजोरी भयो होला। मलाई धेरै मन पर्यो। भइरहेको थुप्रै कलाकारहरूलाई हजुरहरूले चर्चामा ल्याउनुहुन्छ, यसरी नै जति गरे पनि हजुरहरूको सपोर्टको कारणले हामीहरू सपोर्ट गरिरहनु हुनेछ भन्ने धेरैभन्दा धेरै thank you so much. साह्रै मन पर्यो।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई, हृदयदेखि नै धन्यवाद। तपाईँ हाम्रो साथ सपोर्ट निरन्तर रहनेछ तपाईँलाई। आज हामीलाई हामीसँग हाम्रो कार्यक्रममा आइदिनु भएकोमा त यति खुसी छौँ, अब अत्यन्तै अत्यन्तै खुसी छौँ। अब राम सर, हामी कार्यक्रमबाट छुट्टिँदैछौँ। अन्त्यमा जाँदा जाँदै यो लाइभ भिडियो हेर्ने दर्शक श्रोताको लागि तपाईँको भन्नै पर्ने केही महत्त्वपूर्ण कुराहरू छ कि सर? राम सिलाल सरलाई भन्न चाहन्छु।
मैले भन्नु अब सबै हजुरहरूले भनिसक्नु भएको छ। सम्पूर्ण दर्शक श्रोताहरू, हाम्रो प्रवासमा भएका सम्पूर्ण कलाकारहरू एकजुट हुनु जरुरी छ। मेन कुरो भनेको प्रवासमा भएका कलाकारहरू एकजुट कोही पनि छैनन्। बेङ्गलोर, चेन्नई, दिल्ली, पन्जाब, हरियाणा, महाराष्ट्र अनि मुम्बईमा कोही पनि हामी कलाकार छौँ, कोही पनि हामी एकजुट छैनौँ। मेन कुरो भनेको कलाकारमा हुने घमण्ड पर्छ। कलाकारहरूमा घमण्ड म सिनियर, म सोल्जर, म गायक भन्ने तुलना कलाकारमा जुन घमण्ड खेल्नुपर्छ, सानो भएर बस्नुपर्छ। हामीले कलाकार दर्शक श्रोता हाम्रा भगवान, भगवानप्रति नमन गर्न चाहन्छु र कलाकार अगाडि बढ्न चाहनुहुन्छ भने पहिला आफ्नो घमण्डलाई त्याग्नुहोला। भन्न चाहन्छु, जुन कलाकार एकजुट हुँदैन, ठुलो म नै हुन्छ भन्ने एउटा भावना र म त एउटा अहिलेसम्म पनि सबै सानो भएर पनि क्यासेटको जमानामादेखि अहिलेसम्म कमजोरी पक्कै नै हुन्छ र म एउटा सानो भएर चाहन्छु, अपेक्षा गर्न चाहन्छु र सबैले एकजुट भएर बस्नु होला। अनि जनकराज सरलाई धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो कोटि कोटि।
हजुर, धेरै धेरै धन्यवाद राम सर, रूपा सिलालज्यू, राम सिलालज्यू, धेरै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो, एकदमै खुसी छौँ आज हामी, धेरै आभारी छौँ। अब जनकराज ढुङ्गाना सर, आजको राम सिलाल र रूपा सिलालज्यूसँग यो साङ्गीतिक भलाकुसारी सकिएको जानकारी गराइदिनु पर्यो हजुर।
धन्यवाद छ सर, कार्यक्रममा पाल्नुभयो पत्रकार लोकेन्द्र कुमार शाही र डाइरेक्टर हाम्रो बहिनी रूपा सिलाल, लोक तथा देउडा गायक राम सिलाल सरलाई मनमुटुदेखि एकदम आभारी छु, धन्यवाद दिन चाहन्छु हृदयदेखि मनमुटुदेखि। भन्ने कुरा जति सबै मैले भनिसकेँ, साह्रै रमाइलो गर्ने थिएँ, तर अलिकति समयको प्रभावले गर्दा त्यही पनि ड्युटीमा हजुर दुइटै अतिथि आउने पाएको खबर सुन्दा छट्के मट्के पारेर पनि आफ्नो टाइम टेबललाई मध्यनजर गर्दै हजुर माझ आइपुगेको छु। यसमा अब केही हाम्रो यो कार्यक्रममा केही कमी कमजोरी त्रुटिहरू सम्पूर्ण दर्शक मित्रहरूले पाउनु भएको छ भने पनि कार्यक्रम एउटा मोबाइल माध्यमद्वारा हामी गरिरहेका छौँ। यसका लागि पनि हामी क्षमा प्राप्ति भन्न चाहन्छौँ। के गर्दा कस्तो गर्दा अझै अलिकति कार्यक्रमलाई हामी राम्रो बनाउन सक्छौँ भन्ने बारेमा पनि फेरि यो लाइभ हेरिरहनुभएका दर्शक मित्रहरूले कमेन्टमा लेख्नुहोला, केही हामीसँग कमी कमजोरी छ भने पनि जानकारी दिनुहोला भन्ने आग्रह गर्न चाहे लोकेन्द्र शाही सर।
हजुर हजुर, धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा सहभागी जनाइदिनु भयो, निकै मिठो कुराकानी गर्नुभयो, महत्त्वपूर्ण कुराको जानकारी दिनुभयो, एकदमै खुसी लाग्यो। निर्देशक रूपा सिलाल, चर्चित गायक राम सिलाल र जनकराज ढुङ्गाना सरलाई धन्यवाद दिँदै यतिन्जेलसम्म लाइभ भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद दिँदै आजको कार्यक्रम राम सिलाल रूपा सिलालसम्मको सँगको भला साङ्गीतिक भलाकुसारीबाट म पनि बिदा चाहन्छु। नमस्कार, फेरि भेट्नेछौँ, तबसम्मको लागि नेपाली न्युज हेर्दै गर्नुहोला।